साथीहरु नमस्कार, नयाँ भिडियोमा तपाईलाई फेरि पनि स्वागत छ। म पिएन र आज फेरि म एउटा नयाँ भिडियोमा उपस्थित भएको छु र अहिले भर्खरै फेरि एउटा नयाँ अपडेट आएको छ। साथी, धेरै साथीहरूले अझै थाहा पाउनु भएको छैन होला अहिले के नयाँ अपडेट आएको छ भनेर। तपाईँले थम्बनेल हेरिसकेपछि त थाहा पाइसक्नु भयो कि भिजा बुलेटिन अपडेट भएछ भनेर। हाम्रो पछिल्लो महिनामा जुन जनवरी थियो, जनवरीमा भिजा बुलेटिन अपडेट भएन र अहिले फरवरीमा पनि एकदमै थोरै भिजा बुलेटिन अपडेट भएको छ। यहाँनिर तपाईँलाई म भिजा बुलेटिनको वेबसाइटमा लगेर देखाउने छु र तपाईँले आफ्नो केस नम्बर भिजा बुलेटिनमा अपडेट भएको कसरी थाहा पाउने तपाईँलाई यो पनि मैले आज भिजा बुलेटिनको यो भिडियोमा सबै देखाउने छु। तपाईँले आफ्नो केस नम्बर पनि, तपाईँको यदि केस नम्बर भिजा बुलेटिनमा अपडेट भएको छ कि छैन, परेको छ कि छैन, त्यो पनि तपाईँलाई म भिजा बुलेटिनको वेबसाइटमा लगेर यही भिडियोमा देखाउनेछु। र साथीहरू, तपाईँले जति पनि होप राख्नु भएको थियो साथीहरूले 1000, 1500, 1200, मैले कम्युनिटी ट्याबमा चाहिँ फोटो राखेको थिएँ भिजा बुलेटिन कमिङ सोनको, र त्यसमा धेरै साथीहरूले चाहिँ 50देखि माथि, यानि कि 5000देखि माथि धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो होइन। र हाम्रो होप पनि धेरै थियो कि अझै अहिलेको चाहिँ पछिल्लो महिनामा चाहिँ भिजा बुलेटिन धेरै अपडेट भएन, यो महिनामा चाहिँ अझै मस्ती हुन्छ कि भन्ने हाम्रो एउटा होप थियो। तर त्यो होप चाहिँ चकनाचुर भयो, मानौँ इक्जाम्पल होइन, त्यस्तै भयो। अहिले जम्मा 150 मात्रै भिजा बुलेटिन अपडेट भएको छ नेपालको। र तपाईँलाई म वेबसाइटमा लगेर सबै देखाउँछु, नेपाल, इरान, इजिप्टको कति कति भयो त्यो पनि देखाउने छु र तपाईँले आफ्नो केस नम्बर कसरी हेर्ने भिजा बुलेटिन अपडेट भएको त्यो पनि म देखाउने छु। अहिले किन यति थोरै भिजा बुलेटिन अपडेट भयो त, यो पनि एकदमै हामीले जान्न जरुरी छ। किनकि अहिले चाहिँ मलाई लाग्छ, यस्तो लाग्छ कि अहिले नेपालमा सेकेन्ड लेटरको धेरै आयो, सेकेन्ड लेटर धेरै आएको छ, त्यो कारणले गर्दा भिजा बुलेटिन अलिक कम गरेको हो कि एउटा त्यो शङ्का त्यो पनि छ होइन। 300को हाराहारीमा चाहिँ सेकेन्ड लेटर आएको छ, फर्स्ट चान्समा सेकेन्ड लेटर 300को हाराहारीमा। पछिल्लो वर्षमा पनि हामीले हेऱ्यो भने, 2021मा पनि हामीले हेऱ्यो भने यति सेकेन्ड लेटर आएको छैन, जम्मा 18देखि 20वटा, जम्मा 18देखि 20वटा मात्र सेकेन्ड लेटर आएको छ। त्यसैले गर्दा अहिले चाहिँ हाम्रो 22मा 300को हाराहारीमा झन्डै सेकेन्ड लेटर आएको छ। त्यसैले गर्दाखेरि पनि यो भिजा बुलेटिन कम भएको हो कि त्यो पनि एउटा शङ्काको कुरा आउँछ। र त्यसै गरी अब युएसएमबिसीले चाहिँ अब जति पनि सेकेन्ड लेटर आएको विनरहरूको उहाँहरूको चाहिँ अब भिजा चाहिँ सरी इन्टरभ्यू लिने एक्सेप्ट गरिसकेको छ साथीहरूले। सम्पूर्ण साथी पनि जति पनि आएको छ आफ्नो सेकेन्ड लेटर, उहाँ साथीहरूले चाहिँ मेडिकल गर्न हुन म अनुरोध गर्दछु र मेडिकलको अपोइन्टमेन्टहरू छिटो छिटो लिन म अनुरोध गर्दछु। किनकि अपोइन्टमेन्ट तपाईँलाई लिन 3 दिन, 4 दिन, 1 हप्ता, 2 हप्ताको तपाईँलाई ग्याप पनि रहन सक्छ। त्यसैले गर्दा आफ्नो अपोइन्टमेन्ट चाँडै लिनु हुन पनि म अनुरोध गर्दछु। र साथीहरू, तपाईँलाई म वेबसाइटमै लगेर तपाईँलाई स्क्रिनमा देखाउने छु कि तपाईँले कसरी हेर्न सक्नुहुन्छ आफ्नो भिजा बुलेटिन, आफ्नो केस नम्बर अपडेट भएको, त्यो पनि म देखाउने नै छु। र साथीहरू, अब हामी स्क्रिनमा नै जानेछौँ। जानुभन्दा पहिला प्लिज तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई पनि टर्न अन गर्नुहोला, किनभने डिबी सम्बन्धी यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँको लागि म सबैभन्दा चाँडै ल्याउने छु। त्यसैले गर्दाखेरि प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। र साथीहरू आउनुहोस्, अब हामी स्क्रिनतर्फ लाग्छौँ। साथीहरू, तपाईँ आफ्नो मोबाइलको गुगलमा जानुहोला। गुगलमा गइसकेपछि नर्मली तपाईँले भिजा बुलेटिन मात्रै हानिसकेपछि पनि हुन्छ होइन। अनि यहाँ तपाईँले हानिसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ एउटा। अनि यस्तो इन्टरफेस खुलिसकेपछि तपाईँले भिजा बुलेटिन the visa bulletin travel.gov भनेर भनेको छ, तपाईँले यहाँनिर एकपटक क्लिक गरिदिनु होला। यहाँनिर क्लिक गरिसकेपछि फेरि तपाईँलाई एउटा यस्तो वेबसाइट खोलेर आउँछ, travel state.gov को चाहिँ तपाईँलाई वेबसाइट खोलेर आउनेछ। तर यहाँ तपाईँले देख्न सक्नुहुन्छ फरवरीमा पहिला चाहिँ भिजा बुलेटिन अपडेट भएको थियो भने फरवरीमा नै, फरवरीको है, जुन फरवरीमा इन्टरभ्यू हुने, र यो जुन अहिले चाहिँ भिजा बुलेटिन भएको छ यो चाहिँ मार्चमा इन्टरभ्यू हुने हो, तर त्यो सम्भव चाहिँ छैन। र त्यसै गरी तपाईँले अब चाहिँ यहाँ हेर्नु पर्यो, अहिले मार्चको तपाईँले भिजा बुलेटिन हेर्नु पर्यो भने, तपाईँले आफ्नो भिजा बुलेटिन हेर्नु पर्यो भने तपाईँ यहाँनिर आउन सक्नुहुन्छ। तपाईँ यहाँनिर आउन सक्नुहुन्छ। यहाँ लेखिरहेको छ फिस्कल इयर 2022 भनेर लेखिरहेको छ। तपाईँले यहाँ क्लिक गरिसक्नु पर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि ल ठ्याक्कै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ visa bulletin for March 2022 भनेर यहाँ देखेको छ। तपाईँले फेरि यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँलाई फेरि यस्तो एउटा इन्टरफेस खुलेर आउनेछ र तपाईँ यहाँबाट सिधै यहाँ माथि नहेरिकन तपाईँले हेर्नुपर्ने कुनै पनि कुरा छैन। यहाँबाट तपाईँ सिधै तल झर्नुहोला। साथीहरू, यतिकै तपाईँले सार्दै झर्दाखेरि यहाँनिर देख्नुहुन्छ तपाईँले मार्चमा जुन इन्टरभ्यू हुनु भिजा बुलेटिन अपडेट भएको थियो 4200 अपडेट भएको थियो नेपालको भने इजिप्ट इरानको कति छ भने 6000 यहाँनिर देखाएको छ र फेरि इजिप्टको चाहिँ यहाँनिर 11,000 यहाँनिर देखाइएको छ। यहाँ फेरि इजिप्ट दुई ठाउँ कसरी भयो भन्ने साथीहरूको यो पनि प्रश्न रहन्छ। एउटा अफ्रिका इजिप्ट भन्ने छ होइन, एक्सेप्ट इजिप्ट, र एउटा एसिया इजिप्ट इरान भन्ने छ होइन। त्यसैले त्यहाँनिर बुझ्नुपर्ने हुन्छ। अरूको किन देखाएन भनेर सोध्नु पनि खोज्नुहुन्छ। अरूको त्यति धेरै चाहिँ डिबी विनरहरू त्यहाँनिर जाँदैनन्, त्यसैले गर्दाखेरि धेरै देखाउनु। यो पनि पहिले पछिल्लो महिनाको है। र अब यहाँनिर हामी आयौँ for April immigration number in the DV category भनेर यहाँ भनेको छ। ल यहाँ हेर्न सक्नुहुन्छ। अहिले जुन यो चाहिँ अप्रिलको जुन अपडेट भएको छ भिजा बुलेटिन योनिर है 4350, जुन माथिरको चाहिँ थियो 4200 मात्रै थियो भने अहिले यहाँनिर 4350 यहाँनिर अपडेट भएको छ होइन। र त्यसै इजिप्ट इरानको जम्मा उता 6000 थियो भने 6100 जम्मा 100 भएको छ, हाम्रो 150 भएको छ है। हेरिराख्नु भएको छ होला। इजिप्ट इरानको जम्मा 100 मात्रै अपडेट भएको छ, हाम्रो 150 नेपालको 150 चाहिँ अपडेट भएको छ होइन। र त्यसै गरी एक्सेप्ट इजिप्टको कति भएको छ माथि 11,000 भएको छ भने तल 12,500 भनेपछि यो चाहिँ अलि मस्ती नै भएर रहेछ है। 1500 1500 जति यसको चाहिँ भएर रहेछ। ठिकै छ, यसमा चाहिँ मान्छेहरू पनि धेरै रहेका छन्, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र साथीहरू यही हो जुन तपाईँले जस्तै अब यहाँ 4350 जुन अहिले भिजा बुलेटिन अपडेट भएको छ, 4350 का जति पनि केस नम्बरहरू छ त्यो 4350 तलको केस नम्बरहरू सबै केस नम्बरहरू यहाँनिर भिजा बुलेटिनमा अपडेट भएको छ। हामीले यहाँनिर आएर यो बुझ्न सकिन्छ कि 4350 यहाँ अपडेट भइसकेपछि हामी सबैको जति पनि यो 4350 तलका जति पनि केस नम्बरहरू छन् तिनी सबै केस नम्बरहरू भिजा बुलेटिनमा अपडेट भइसकेका छन्। साथीहरू I hope तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। जस्तो थियो जस्तो भए पनि जुन एउटा अपडेट थियो होइन, ठुलो अपडेट आए पनि सानो अपडेट आए पनि अपडेट अपडेटै हो। त्यसैले गर्दा तपाईँलाई म एउटा अपडेट दिएको हो, यति भिजा बुलेटिन अहिले अपडेट भयो भनेर। आज मात्रै एकजना साथीले मलाई कमेन्टमा सोध्नु भएको थियो कि भिजा बुलेटिन कहिले अपडेट हुन्छ सर भनेर, तर भिजा बुलेटिन मैले 2-3 दिन भनेको थिएँ, किनकि यतिकै नै एक्स्ट्रा राख्दाखेरि उहाँलाई पनि ढुक्क हुन्छ, 2-3 दिनपछि आउँछ भन्ने कुरा एउटा ढुक्क हुनुहुन्छ र आजै आइदियो झन् राम्रो भयो। त्यसैले गर्दाखेरि साथीहरू हतार चाहिँ नगरौँ, काम हुन्छ होइन, बिस्तारै बिस्तारै काम भइरहेको छ, त्यसैले हतार गर्न जरुरी पनि छैन। र साथीहरू आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिने होला। धेरै साथीहरूलाई लागिरहेको छ अहिले भिजा बुलेटिन एकदमै कम अपडेट भएको छ भन्ने कुरा, त्यो हामीलाई पनि लागिरहेको छ। त्यसैले गर्दाखेरि यसमा दुःख नमानौँ, अर्को महिनामा झन् धेरै पनि भिजा बुलेटिन अपडेट हुनेछ। र साथीहरू आजको लागि यति भन्दै फेरि अर्को नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै आजको लागि जय नेपाल।